राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय डा.स्वर्णिम वाग्ले, त्यस्तै गरी माननीय सांसद द्वय हरि ढकाल र मनिष झा अहिले साइबर ब्युरो आउनुभएको छ।
हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि चाहिँ अब कानुनी उपचारै गरौँ भनेर दफा 47 अन्तर्गत मैले निवेदन दिएको छु। काल पल्कियो होइन, किन यो आजको शिकार अरू पनि हुन्छन् नि भोलि।
बुढी मरी भन्ने भन्दा पनि काल पल्की पनि डर भयो।
काल पल्कियो होइन, काल पल्कियो 2-3%ले मात्रै पत्याइदिए पनि पुग्यो भन्ने खालको त्यो हत्कण्डा अप्नाइएको छ।
ए, कङ्ग्रेस र एमालेका नेताहरू,
नेता, जिल्ला स्तरीय नेताहरू उनीहरूको फेसबुक पेजबाट सेयर भइरहेको छ।
कङ्ग्रेस एमालेको सरकार छ, कारवाही होला त, गाह्रो छैन।
अब हामी आशा गरौँ डेमोक्रेसीमा छौँ, हाम्रो दबाब जारी रहन्छ।
हरि ढकालले सदनमा प्रतिक्रिया दिनुभएको छ। हाम्रा उपसभापतिको भोइसलाई डिफेक्ट गरेर अहिले जसरी सामाजिक सञ्जालमा जुन खालको हरकत भएको छ सभामुख महोदय, यो निन्दनीय छ।
यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिप फेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय डा.स्वर्णिम वाग्ले, त्यस्तै गरी माननीय सांसद द्वय हरि ढकाल र मनिष झा अहिले साइबर ब्युरो आउनुभएको छ। र साइबर ब्युरो यस कारणले आउनुभएको छ, आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालले सदनमा प्रतिक्रिया दिनुभएको छ। हाम्रा उपसभापतिको भोइसलाई डिफेक्ट गरेर अहिले जसरी सामाजिक सञ्जालमा जुन खालको हरकत भएको छ सभामुख महोदय, यो निन्दनीय छ भनेर हरि ढकालले आज सदनमा बोल्नुभएको छ। लगत्तै मनिष झा, हरि ढकाल र डा.स्वर्णिम वाग्ले साइबर ब्युरोमा आएर अहिले उजुरी दिनुभएको छ, जाहेरी दिनुभएको छ। र हामीले डा.स्वर्णिम वाग्लेसँग जाहेरी दिइसकेपछि हामीले प्रतिक्रिया पनि लिएका छौँ। र उहाँले एउटा खतरनाक कुरा के भन्नुभएको छ भने अहिले जुन खालको डिफेक्ट प्रयोग गरेर म र भारतीय राजदूत बीचको संवाद भनेर जसरी झुटो कुराहरू चाहिँ अहिले जसरी सञ्चार माध्यममा भन्दा पनि विशेष गरी सामाजिक सञ्जालमा जसरी त्यो डिफेक्ट भिडियोहरू ल्याइयो, त्यो चाहिँ कम्तीमा पनि 10-20 हजारले मात्रै के हो कसो हो भनेर पत्याइदियो भने भइहाल्छ नि भनेर त्यो ढङ्गबाट ल्याइयो। र अहिले डा.स्वर्णिम वाग्लेले जुन खालको जाहेरी दिनुभएको छ, नेपाली कङ्ग्रेस र नेकपा एमालेका जिल्ला स्तरका नेताहरूको नाम किटान गरेर नै यहाँ जाहेरी दिनुभएको छ, डा.स्वर्णिम वाग्लेले बताउनु भएको छ। त प्रश्न आउँछ कि नेपाली कङ्ग्रेस र नेकपा एमाले हात धोएर यो ढङ्गको क्रियाकलापमा यो जस्तो यस्तो खालको घटिया संस्कारलाई फलो गर्दैछ, अथवा नेपाली कङ्ग्रेस र एमाले यस्ता खालका क्रियाकलाप गर्ने ती जिल्ला स्तरीय नेताहरूलाई कारवाही गर्छ? किनभनेदेखि हामीले जहिले पनि एउटा सुसंस्कृति र राम्रो राजनीतिलाई नै फलो गर्नुपर्छ, चाहे त्यो कुनै पनि दल होस्, चाहे रासोपा होस्, चाहे राप्रपा होस्, चाहे एमाले होस्, माओवादी होस्, कङ्ग्रेस होस्, कसैले पनि गलत संस्कारलाई फलो गर्नु हुँदैन भनेर हामी स्पष्ट यो कुराहरू पनि राख्न चाहन्छौँ। र नेपाली कङ्ग्रेस र नेकपा एमालेका जिल्ला स्तरका नेताहरूले नै आफ्नो पेजबाट यो डिफेक्ट भिडियो ल्याएको र सेयर गरेको देखिएको छ। नाम किटान गरेर नै प्रहरीमा हामीले साइबर ब्युरोमा उजुरी दिएका छौँ, जाहेरी दिएका छौँ भनेर डा.स्वर्णिम वाग्लेले बताउनु भएको छ। त प्रश्न आउँछ अहिले शासन सत्ता कसको छ? कङ्ग्रेस एमालेको गठबन्धन सरकार छ। अब प्रश्न आउँछ के अहिले प्रहरीले सत्तारूढ दलका नेताहरूलाई कारवाही गर्न सक्ला या नसक्ला? तर डा.स्वर्णिमले भन्नुभएको छ प्रहरीले हामीलाई आश्वस्त पारेका छन्, उनीहरूले भनेका छन् तपाईँहरू आउनुभयो खुसी लाग्यो, यो गम्भीर कुरा हो, हामी अवश्य पनि अनुसन्धान गर्नेछौँ र दोषीलाई हामी कारवाही गर्नेछौँ, कारवाहीको दायरामा हामी ल्याउनेछौँ भनेर प्रहरीले हामीलाई भन्यो भनेर पनि डा.स्वर्णिम वाग्लेले भन्नुभएको छ। त दर्शकवृन्द, अहिले साइबर ब्युरोमा यो तहका नेताहरू नै आउनुपर्ने स्थिति आइसकेको छ। अब हामी डा.स्वर्णिम वाग्लेले उजुरी जाहेरी दिइसकेपछि जुन प्रतिक्रिया दिनुभएको छ त्यो प्रतिक्रिया यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, तपाईँ पनि डिफेक्टको शिकार भए भन्दै यहाँ साइबर आइपुग्नु भयो।
शिकार आउनु पर्यो, हेर्नु न, अब एक दुई हप्ता चाहिँ उडाइयो यसलाई, यो कसले पत्याउला र भनेर होइन।
हजुर,
तर यो महामारीकै रूपमा यिनीहरूले अगाडि गरे र मलाई के लाग्यो भने यो मिलियन मिलियनमै सेयर हुन थाल्यो, दसौँ लाखमै सेयर भयो र यसको 2% 3%ले पनि पत्याइदिए भने त यसले त ठुलो राजनीतिक क्षति हुने भयो होइन। तर औसत नेपालीको विवेकले यो पत्याउँदैन, यस्तो यो वाहियात हो, नक्कली कुरा हो भन्ने थाहा पाउँदा पाउँदै पनि यसरी फैलाउन थाले कि त्यो पनि रोक्नु पर्यो अब। र यो काल पल्कियो होइन, किन यो आजको शिकार अरू पनि हुन्छन् नि भोलि।
बुढी मरी भन्ने भन्दा पनि काल पल्की पनि डर भयो,
काल पल्कियो होइन, काल पल्कियो र यो अब हामीले पनि गर्न सकौँला नि त फेरि पछि होइन, तर यस्तो गर्नुहुन्न, राजनीतिमा यस्तो कुरा नराम्रा प्र्याक्टिसहरू ल्याउनुहुन्न भनेर एउटा चेतावनी स्वरूप र आम मतदाताहरू, आम नेपाली जनतालाई अलिकति सचेत पनि बनाउनको लागि डिप फेक भन्ने अहिले एआईको जमानामा जुन दुरुपयोगको कल्चर छ, डिफेम गर्ने, मानहानि गर्ने, झुटा कुराहरू सम्प्रेषण गर्ने, अब दिनमा 1-2 घन्टै बोलिरहेको हुन्छु, त्यो आवाजलाई तिनवटा आवाजलाई ट्रेन गऱ्यो भने एआईले तपाईँ जे भन्न चाहनुहुन्छ त्यो मजाले बनाइदिन सक्छ।
हुँदैन।
शेरबहादुर देउवाले र केपी ओलीले गीत गाएर नाचेको प्रचण्डले तपाईँले एआईमा देखिराख्नु भएकै छ, त्यही शैलीमा आयो। र अहिले चाहिँ हिन्दी बोले, अब हिन्दी मलाई राम्रोसित बोल्न पनि आउँदैन।
हिन्दी अङ्ग्रेजी त्यो मिक्सै छ त्यहाँ।
अब त्यहाँ मेरो के अरे अङ्ग्रेजीको भाषणहरू टन्न छन् युट्युबमा, नेपालीको भइहाल्यो। त्यो 3-4वटा हालेर ट्रेन गरेर अनि त्यो 2-3% मात्रै पत्याइदिए पनि पुग्यो भन्ने खालको त्यो हत्कण्डा अप्नाइएको छ। यसलाई चाहिँ त्यो निमोठ्नुपर्छ, यसलाई फैलन दिन, धेरै झाँगिन दिन हुन्न भनेर धेरै यसमा चुपचाप सहनशील भइरहेको थियो। अब चाहिँ अति भयो, एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि चाहिँ अब कानुनी उपचारै गरौँ भनेर दफा 47 अन्तर्गत मैले निवेदन दिएको छु र 2-3 जना नामै किटान गरिएको छु।
नाम?
नाम जिल्ला स्तरीय नेताहरू रहेछन्, नेकपा एमाले र काङ्ग्रेसका
ए कङ्ग्रेस र एमालेका नेताहरू।
नेता, जिल्ला स्तरीय नेताहरू, उनीहरूको फेसबुक पेजबाट सेयर भइरहेको छ। र अब त्यो जहाँबाट ओरिजिन भयो त्यो लगायत सेयर गर्नेहरूलाई पनि कानुनी फन्दामा आउने छ।
ओहो, तर डाक्टर साहब तपाईँले यति भन्दै गर्दा कङ्ग्रेस एमालेको सरकार छ, कारवाही होला त? गाह्रो छैन?
अब हामी आशा गरौँ, डेमोक्रेसीमा छौँ, हाम्रो दबाब जारी रहन्छ। आम जनताले मात्रै बुझे पुग्यो क्या अहिलेलाई, सरकारले एक्सन लिए पनि नलिए पनि आम जनताले बुझ्नु पर्यो यो नक्कली सामग्री यिनीहरूले सेयर गरिराखेका छन्। सकेसम्म रासोपाको तेजोवध गर्ने, स्वर्णिम वाग्लेको बदनाम गर्न सकियो भने अलिकति राजनीतिक लाभ लिन सकिन्छ कि भनेर लागेका छन्। यो कुरा आम जनतालाई बुझाउन पाइयो भने पनि भनेर यो उपलब्ध कानुनी उपचार लिएको हो।
प्रहरीको भनाइ के छ? हामी साँच्चै कारवाही गर्छौँ भनेका छन् कि अलिकति
एकदम यो सिरियस म्याटर हो, हामी हेर्छौँ भनेका छन्,
तपाईँ ढुक्क हुनुहुन्छ त?
फलो गर्छौँ। अनि बुझाइएको छ। अब एसपी वीरेन्द्र साई हुनुभयो, आज आइजिपीको विदाई पनि रहेछ, अनि अरू केही साथीहरू उता पनि हुनुहुन्छ, उहाँहरूले राम्रोसित ग्रहण गर्नुभएको छ।
अच्छा, हो,
सामग्रीहरू हामीले प्रमाणसहित पेस गरेका छौँ, यसलाई फलोअप गर्छौँ हामी। ल साथीहरू है त, हस्, thank you, thank you.
हस्, thank you doctor साहब। हस्।
सम्माननीय सभामुख महोदय, हामी संस्कारमा सम्भावना खोजिरहेका छौँ। हामी राजनीतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिरहेका छौँ। हामी संविधानका ती पवित्र शब्दहरू, ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ, आम नागरिकले अनुभूत गर्ने लोकतन्त्र कसरी बनाउन सकिन्छ भनेर हाम्रो दल र हामी दृढ छौँ, स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिप फेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन, यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। त्यो छायाले लोकतन्त्र सेपिलो बनेको छ, लोकतन्त्र त्यो सेपमा परेको छ। त्यो सेपका कारणले लोकतन्त्र उठ्न सकेको छैन। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। 84मा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। 84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईँहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ, आरोप गरिरहनु।